सम्पूर्णमा नमस्कार, नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। म सङ्गीत राज केसी। आज हामी एसईई परीक्षालाई मध्यनजर गर्दै गणित विषयको समूह भन्ने च्याप्टरको तीनवटा समूहहरू सम्मिलित समस्याहरू हेर्न गइरहेका छौँ। अब सर्वप्रथम म के भन्न गइरहेको छु भन्दाखेरि अब दुईटा मात्रै समूह छ भने हामीले दुईटा भेन डायग्राममा दुईटा मात्रै गोलो बनाउनु पर्छ। अब तीनवटा समूह छ भन्दाखेरि भनेदेखि देख्दै दिक्क लाग्दो अलिकति अप्ठ्यारो जस्तो त्यो पनि देखिने गर्छ। तर खासमा यो अब हामीले दुईवटा समूह सम्मिलित समस्याहरू हेरिसकेका छौँ भने यो खासै गाह्रो खालको समस्या होइन भाइ बहिनीहरू। अब दुईवटा समूह सम्मिलित समस्याहरू तपाईँहरूले हेर्नु भएको छैन, गर्नु भएको छैन, तपाईँहरूलाई त्यो गाह्रो लाग्छ भने मैले यहाँभन्दा पहिला भिडियो बनाइसकेको छु, त्यसको ओल्ड क्वेसन्सहरू पनि हामीले त्यसको हेरिसकेका छौँ, त्यो एकचोटि हेर्नु हुन म अनुरोध गर्दछु। आज चाहिँ हामी तीनवटा समूहहरू सम्मिलित समस्याहरू हेर्न गइरहेका छौँ। सर्वप्रथम त म त्यो भनेको के हो अनि त्यसमा कस्तो कस्तो हुन्छ भेन डायग्राम त्यो बनाउन गइरहेको छु है त भाइ बहिनीहरू। ल, मानव सर्वव्यापक समूह यु छ अनि हाम्रो त्यसका उपसमूहहरू तीनटा छन् भनेदेखि हामीले यसरी सुरुमा बक्सा बनाउँछौँ अनि माथि यसरी यु लेख्छौँ अनि त्यसको तिनटा उपसमूह छ भने चाहिँ हामीले यसरी तिनटा गोलो बनाउन एकदम जरुरी छ। गोलो यसरी बनाउनु पर्छ किनकि हाम्रो यो खप्टिएका समूहहरू हुन्, ए बी सी तिनटा खप्टिएका समूहहरू हुन् भनेदेखि अब हामी त्यसमा कुन कुन चाहिँ भाग के के पर्छ भनेर पढ्छौँ है त भाइ बहिनीहरू। अब यो जुन चाहिँ यो बिचको भाग छ नि, हो यो बिचको भाग भनेको चाहिँ यति तिनटाको यो सानो भाग भनेको चाहिँ number of A intersection B intersection C हो, यो वाला भाग हो। यो भाग चाहिँ सबैमा साझा हुन्छ, त्यो भाग बीमा नि पर्छ, त्यो भाग एमा नि पर्छ, त्यो भाग सीमा नि पर्छ भनेदेखि अब ए इन्टरसेक्सन बी भनेको यो वाला भाग हो। हामीले पहिला पहिला गर्दा नि यतिवाला भाग गर्थ्यौँ भने त भाइ बहिनीहरू हो। अब हामी अरू हेर्छौँ। अब यति भाग छ नि, हो यो यति भाग भनेको चाहिँ बी इन्टरसेक्सन सी वाला भाग हो र बी इन्टरसेक्सन सी वाला भाग हो। त्यो भाग चाहिँ बीमा नि साझा, बी र सीमा दुइटैमा साझा हुन्छ। अब अनि यो भाग चाहिँ के हो त फेरि त्यो वाला भाग पनि आउन सक्छ, त्यो तनाव आइदिन सक्छ। त्यो भनेको N only B intersection C. यो कुरा बुझेको थिएन भने यो कुरा बुझ्न एकदमै आवश्यकता छ। यो सानो भाग भनेको चाहिँ यो सानो भाग चाहिँ बी र सी दुइटैमा साझा हुन्छ, बी र सीमा मात्रै साझा हुन्छ। अब भनेदेखि बी र सीमा वालामा मात्रै भएको कुराहरू चाहिँ हामी यहाँ लेख्छौँ भनेदेखि यो वाला बिचको भागमा पनि पर्छ, यो बी इन्टरसेक्सन सीमा यो बिचको वाला यो भाग पनि पर्छ है त भाइ बहिनीहरू। यो भाग भनेको N only B intersection C वाला भाग हो। अब त्यसै गरी अरू पनि छ, यो वाला भाग भनेको N only A intersection C, त्यसमा त्यस्ता सदस्यहरू पर्छन् जुन चाहिँ ए र सीमा मात्रै पर्छन्, ए र सी दुइटैमा मात्रै साझा छन् भनेको बीतिर त्यो जाँदैन। भनेदेखि हाम्रो अर्को गर्नुपर्ने हुन्छ यो वाला भाग, यति भाग भनेको चाहिँ A intersection C पर्यो। यो वाला यतिवाला मात्रै भाग भनेको N only A intersection C भयो अनि यति बिच भाग भनेको चाहिँ ए इन्टरसेक्सन सी भयो। ओन्ली र N only A intersection C र एन ए इन्टरसेक्सन सीको कुरा त बुझ्यो नि भाइ बहिनीहरू। अब त्यसै गरी हाम्रो ए इन्टरसेक्सन सी बीको नि हेऱ्यौँ। अब हाम्रो यो भाग भनेको चाहिँ त्यसै गरी N only A intersection C वाला भाग भयो, A intersection B वाला भाग भयो। त्यो भनेको N only A intersection B, यति पुरै भनेको फेरि एन ए इन्टरसेक्सन बी भयो। यति पुरै भनेको चाहिँ एन ए इन्टरसेक्सन बी भयो। अब यो भनेको चाहिँ एन A union B union C को होल कम्प्लिमेन्ट भयो, जुन चाहिँ एमा नि पर्दैन, बी त्यस्ता सदस्यहरू लेख्छौँ हामी। अब त्यस्तो सङ्ख्या लेख्छौँ जुन चाहिँ एमा नि पर्दैन, बीमा नि पर्दैन, सीमा नि पर्दैन, कतिवटा चाहिँ ए बी सी तिनटैमा पर्दैन भनेर चाहिँ हामीले N A union B union सीको कम्प्लिमेन्ट युज गर्छौँ है त भाइ बहिनीहरू। अब हामीले कुरा गर्नुपर्दा अब म एउटा इक्जाम्पल गर्न गइरहेको छु, त्यो एकदम बेसिक इक्जाम्पल गर्छौँ, त्यसबाट हामी कार्डिनलिटी नम्बर पनि थाहा पाउँछौँ। ल, त्यसको इक्जाम्पल यस्तो प्रकार रहेको छ। ल, एउटा क्वेसन हेरौँ है त हामी। ल, प्रश्न यस प्रकार रहेको छ। हामी प्रश्नमा हेरौँ, तिनवटा समूह दिएको छ एबिसी जुन चाहिँ एक आपसमा खप्टिएको छन्, त्यो चाहिँ ती समूहहरू चाहिँ सर्वव्यापक समूह युका उपसमूहहरू हुन्। अब भनेदेखि हामीलाई तिनवटा गोलो दिएको छ भनेपछि तिनीहरू एक आपसमा खप्टिएका छन्। अब हामी हेरौँ, अब हामीलाई थाहा छ, सबै कुरा थाहा छ। यो एमा एको गोलो हो, यो भनेको बीको गोलो हो, यो भनेको सीको गोलो हो। अनि हामीलाई थाहा अरू पनि थाहा छ, यो भनेको ए इन्टरसेक्सन बी भयो, यो भनेको के अरे यो बी इन्टरसेक्सन सी भयो, यति भनेको ए इन्टरसेक्सन सी भयो, अनि पछाडि यो सबै भनेको ए इन्टरसेक्सन बी भयो। अब हामीलाई दिएको छ सबै कुराहरू हामी हेर्छौँ। हामी सुरुमा एमा के के छ हेर्छौँ। N number of cardinality number of A पत्ता लगाउनका लागि एमा के के दिएको छ हेर्छौँ। एमा के के दिएको छ हेरौँ है त। 2 4 8 16 अनि यति भयो एन ओन्ली एको। अनि पछाडि यो ए र बीको साझा उता 20 अनि 12 24 भनेको हामी यसलाई सबै गर्दाखेरि 2 4 सरी 8 2 4 8 12 16 20 अनि 24, यता 28 पनि छ है, 24 28 24 28 रहेको छ। अब हामीलाई अब त्यस पछाडि हामीले कार्डिनलिटी नम्बर अफ ए निकाल्नका लागि त्यो सबै गन्छौँ, त्यो कुरा हामीलाई थाहा छ। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा भनेपछि पछाडि हामीसँग एनए भनेको 8वटा रहेछ भनेदेखि त्यसै गरी हामी बीको हेर्छौँ है त भाइ बहिनीहरू। कार्डिनलिटी नम्बर अफ बीका लागि सुरुमा बीमा के के छ हेर्छौँ। बीमा यो गोलो घेराभित्र के के छ त्यो सबै हेर्छौँ हामी। यो गोलो घेराभित्र बीमा के के छ त भनेर हेर्छौँ। भनेको 5 छ 10 छ 15 छ 20 छ अनि 25 पनि छ 30 पनि छ है त भाइ बहिनीहरू। 1 2 3 4 5 6 1 2 3 4 5 6 त्यो 6वटा छ। त्यो गोलो घेराभित्र 6वटा छ। त्यसो हो भने एनबी भनेको 6वटा हुन्छ। ल त्यसै गरी हामी एनसी हेर्छौँ है त भाइ बहिनीहरू। एनसीका लागि सुरुमा सीमा के के छ त्यो कुरा जान्न पर्ने आवश्यकता छ। सीमा के के छ हामीसँग? सीमा के के छ? 12 छ, 24 छ, 30 छ अनि 6 छ 18 छ भनेको त्यो भनेको हामीले यसरी सजिलै राख्न सकिन्छ। 6 12 18 24 30 1 2 3 4 5वटा छ भनेदेखि हामीसँग अब कार्डिनलिटी नम्बर अफ सी भनेको 5वटा हुने भयो है त भाइ बहिनीहरू। ल कार्डिनलिटी नम्बर अफ सी 5वटा हुने भयो। अब हामी हेर्छौँ सबै कुरा हामी हेर्छौँ। अब cardinality number of A intersection B intersection C के के छ त्यो अब हामी हेर्छौँ। त्यसका लागि सुरुमा हामीलाई A intersection B intersection C कति छ त भनेर हेर्छौँ। A intersection C B intersection C भनेको यो बिचको यो गोलो घेरा हो। यो गोलो घेरामा केही छ हामीसँग, यो बिचमा केही छ, केही छैन भनेदेखि हामी त्यसलाई अथवा यसरी फाइ पनि लेख्न सक्छौँ। अहिले यसलाई यसरी लेखेर अथवा फाइ पनि लेख्न सक्छौँ है त भाइ बहिनीहरू। अब हामी हेर्छौँ ए इन्टरसेक्सन बी। अब हामी हेर्छौँ A intersection B. N A intersection B का लागि हामीले थाहा पाउनु पर्ने हुन्छ ए इन्टरसेक्सन बीमा के के छ भनेर थाहा पाउनु पर्ने हुन्छ। अब हामीले त्यसका लागि ए इन्टरसेक्सन बी भनेको यो गोलो घेरा हो किन हो, यो गोलो घेरामा के के छ ए इन्टरसेक्सन बीमा एउटा 20 मात्रै छ। ए इन्टरसेक्सन बीमा 20 मात्रै छ होइन त भाइ बहिनीहरू। त्यो भनेको कतिवटा हुन्छ? ए इन्टरसेक्सन बी भनेको एउटा 20 मात्रै छ। त्यो भनेको अब हामीले cardinality number of A intersection B भनेको कतिवटा भन्न सक्छौँ? एउटा मात्रै छ भने पछाडि एक भन्न सक्छौँ। त्यसै गरी अब हामी जान्छौँ B intersection C. B intersection C भनेको हामीलाई थाहा छ यो यति घेरो भनेको बी र सीको यो बिचको बी र सीलाई जुन चाहिँ जोड्ने छ नि, हामीले सीलाई अहिले यादै नगरौँ, एलाई हामीले यादै नगरौँ है त। एलाई याद नगरिसके पछाडि चाहिँ एलाई छोपेर हेर्दाखेरि चाहिँ बी इन्टरसेक्सन सी भनेको यतिवाला भाग हो किन, बी इन्टरसेक्सन सी भनेको त्यतिवाला भाग भनेपछि पछाडि बी इन्टरसेक्सन सीमा अब हामी बी इन्टरसेक्सन सीमा के के छ त भन्दाखेरि बी इन्टरसेक्सन सीमा एउटा चाहिँ 30 भन्ने मात्रै छ होइन त भाइ बहिनीहरू। त्यो भएको कारणले गर्दा एन बी इन्टरसेक्सन सी भनेको चाहिँ कतिवटा छ, एउटा लेख्न यसरी मिल्छ होइन त भाइ बहिनीहरू। बुझिरहनु भएको छ नि सबै कुरा। अब हामी हेर्छौँ A intersection C. A intersection C भनेको यो पुरै घेरो, पुरै घेरो। ए इन्टरसेक्सन सी भनेको यो यति पुरै घेरो। अब हामी हेर्छौँ A intersection C. A intersection सीमा चाहिँ के के छ त? ए इन्टरसेक्सन सीको घेरोमा चाहिँ जम्मा 12 छ एउटा अनि 24 छ एउटा। बिचमा पुरै घेरोमा हामी हेर्दाखेरि 12 र 24। अब त्यसैले cardinality number of A intersection C भनेको 2 हुन्छ, 12 र 24 मात्रै छ हामीसँग। अब हामी त्यसै गरी एन not an only ए पनि निकाल्न सक्छौँ। एन ओन्ली ए भनेको के के छ? 1 2 3 4 5वटा हो। कतिवटा छ? 5वटा छ। त्यसै गरी हामी एन ओन्ली बी पनि निकाल्न सक्छौँ। एन ओन्ली बीमा मात्रै पर्ने यति भाग हो किन, यति भाग कतिवटा छ? एउटा, दुईवटा, तिनवटा, चारवटा छ। एन ओन्ली भनेको चारवटा छ। त्यसै गरी हामी एन ओन्ली सी पनि निकाल्न सक्छौँ। एन ओन्ली सी भनेको 6 र 18 मात्रै छ त्यसमा, त्यो भएको कारणले गर्दाखेरि 2 मात्रै हुन्छ। ल है त भाइ बहिनीहरू, आजसम्म अब अहिले हामीले बेसिकल्ली के के पर्छ एबिसीमा त्यो कुराहरू हामीले हेरेका छौँ। म एकचोटि आज के के पढ्यौँ भनेर हेर्छौँ। त्यसमा हामीले तिनवटा सर्वव्यापक समूह यो छ, त्यसका उपसमूहहरू एबिसी तिनवटा छन्। अब एबिसी तिनवटा समूह खप्टिएका छन् भनेदेखि हामीले त्यसलाई के के कुराहरू हेर्छौँ भनेर पढ्यौँ यो क्वेसनमा। हामीले सुरुमा एनए भनेर छ। एनए निकाल्नका लागि हामीले एमा ए को यो गोलो घेराभित्र के के छ त्यो सबै कुरा निकाल्यौँ। एको गोलो घेराभित्र 8वटा सङ्ख्या रहेछन्, 8वटा नम्बरहरू रहेछन्, 8वटा सदस्यहरू रहेछन् हेरौँ। अब एनबी भनेको बीको यो गोलो घेराभित्र के के छ भनेर हेऱ्यौँ। बीको गोलो घेराभित्र 6वटा रहेछन् अनि सीको गोलो घेराभित्र के के छन् त्यो पनि हेऱ्यौँ हामीले। अनि A intersection B intersection C तिनटैको साझा यो भागमा के के रहेछ, कतिवटा सङ्ख्या रहेछ त्यो पनि हेरौँ। अनि ए इन्टरसेक्सन बी को यो भागमा पनि हेऱ्यौँ। अनि बी इन्टरसेक्सन सीदेखि ए इन्टरसेक्सन सी अनि N only A, N only B, N only C के के रहेछ त्यो हेऱ्यौँ। आज हामीले के के पर्दो रहेछ अनि यो तिनवटा समूह सम्मिलित समस्याहरू केमा के कस्तो कस्तो देखिँदो रहेछ, भेनचित्र कस्तो देखिँदो रहेछ भनेर नि हेऱ्यौँ। आज हामीले यो भिडियोमा हामीले त्यही कुरा हेऱ्यौँ। अब हामी चाँडै नै अर्को भिडियोमा अरू अरू समस्याहरूदेखि लिएर तीनवटा भिडियोहरू, तीनवटा समस्याहरू सम्मिलित, तीनवटा समूह सम्मिलित समस्याहरू कस्ता कस्ता आउँदो रहेछन्, क्वेसनहरू के के आउँदो रहेछ, त्यो सबै हामी अर्को भिडियोमा बनाउँछौँ। आजलाई bye bye, have a good day.